नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाली अर्थतन्त्रका परिसूचकहरू अहिले सरसरी हेर्दा त्यति खराब नदेखिए तापनि अहिले अर्थतन्त्रलाई गति दिने, रोजगारमुखी अर्थतन्त्रको विकास गर्ने, आत्मनिर्भरमुखी अर्थतन्त्रको विकास गर्ने र विकास दरलाई अगाडि बढाउनेतर्फ खासै प्रगति देखिएको छैन र अर्थतन्त्रका चुनौतीहरू यथावत रहेका छन्। यस्तो अवस्थामा केही दिन अगाडि मात्र केही परिमार्जनसहित राष्ट्रिय योजना आयोगले त्रिवर्षीय योजना सार्वजनिक गरेको छ, जसमा 7.2% विकास लक्ष्य लिएको छ। यसैगरी केही दिन अगाडि मात्र सरकारले समृद्ध नेपालका लागि दिगो आर्थिक विकासको तत्कालीन कार्यान्वयन योजना भन्दै केही कार्यक्रमहरूको घोषणा गरेको छ र राष्ट्र ब्याङ्कले पनि विगत 5 महिनाको अर्थतन्त्रको देशको तस्बिर सार्वजनिक गरेको छ। यी तस्बिरहरूले केही लक्ष्य राखेको छ। योजनामा पनि 7.2% विकासको लक्ष्य लिएको छ, तर सरसरी हेर्दा विगत लामै समयदेखि नेपालको अर्थतन्त्रको गति करिब करिब उस्तै नै छ। यस्तो अवस्थामा आजको बीज टकमा हामी अहिलेको देशको अर्थतन्त्रको गति, त्रिवर्षीय योजनाले राखेको विकास लक्ष्य, सरकारले घोषणा गरेको कार्यान्वयनको विशेष कार्यक्रमको कार्यान्वयनको सम्भावना लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहालज्यूलाई। आउनुहोस्, डाक्टर दाहाललाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
अब डाक्टर साहब, सरसरी हेर्दाखेरि अब यहाँहरू जस्ता अर्थविदहरूसँग 5-7 महिना 8-9 महिना अगाडि कुरा गर्दाखेरि पनि यसो केही वर्षदेखि नेपाली अर्थतन्त्रको गति, यसमा देखिएका समस्याहरू करिब करिब उस्तै, सरकारको खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास, वर्षात मनसुनी वर्षा राम्रो भयो भने केही आर्थिक विकास माथि जाने, विकास दर माथि जाने, नभयो भने 3 देखि 4% हाराहारीमा रहने, यही गति नै कायम छ। के देखिन्छ, देशले आर्थिक विकासको फड्को मार्न सक्ने कुनै आधार छ डाक्टर साहब अहिले?
अब नेपालको आर्थिक विकासको सन्दर्भ मेरो आफ्नो विश्लेषणमा चाहिँ अत्यन्त चुनौतीपूर्ण रहेको छ। किनभनेदेखि यो सङ्क्रमणकाल लम्बिँदो छ, संविधान कार्यान्वयन हुन सकेको छैन, तदनुरूप राजनीतिक अस्थिरता अगाडि बढिराखेको छ र त्यस कारणले गर्दाखेरि हामीले विगतमा पनि देख्यौँ 6 देखि 9 महिनाभित्रमा सरकार परिवर्तन भइरहेको, लगानी मैत्री वातावरण नभएको, औद्योगिक सम्बन्ध पनि सुमधुर हुन नसकेको।
हजुर,
त्यति मात्रै होइन, यो पुनर्निर्माणको कार्य ज्यादै सुस्त गतिमा भएको हुनाले दात्री राष्ट्रहरूले पनि अब नेपालप्रतिको विश्वसनीयतामा, उनीहरूको विश्वसनीयतामा ह्रास आएको, यी सबै कारणले गर्दाखेरि अब मैले चाहिँ त्यसैले भन्ने गरेको छु, यो आर्थिक विकासको सन्दर्भ चाहिँ ज्यादै चुनौतीपूर्ण रहेको छ।
हजुर,
अहिले नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित जुन चालु आर्थिक वर्षको लागि यो 73-74 को जुन चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्कलाई अवलोकन गर्दाखेरि हामी प्राय प्राय सबै इन्डिकेटर्सहरूमा, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, समष्टिगत सूचकाङ्कमा त्यही ट्रेन्ड हामी पाउँछौँ। उदाहरणको लागि अहिले पनि 5 महिनामा चाहिँ करिब करिब 30 अरब बराबरको निर्यात हामीले गरेका छौँ, नेपालबाट निर्यात भएको।
हजुर,
त्यस्तै प्रकारले तर व्यापार घाटा चाहिँ 352 अरबमा पुगिसकेको छ।
हो,
त्यति ठुलो व्यापार घाटा छ भनेपछि हामीले आपूर्तिमा चाहिँ मात्रै गरिराखेको, निर्यात गर्ने सन्दर्भमा कुनै परिणात्मक रूपमा चाहिँ सुधार हुन नसकेको। त्यसैले गर्दाखेरि अर्को कुरा, अब यो मुद्रास्फीतिको दरमा चाहिँ केही अलिकति चाहिँ न्यून भएको देखियो, तर त्यसलाई यो टेम्पोररी फेनोमेनन, यो दीर्घकालीन नरहने अवस्था मैले बुझेको छु।
देखियो, हजुर,
यो टेम्पोररीली चाहिँ अलिकति मुद्रास्फीतिको दर गत वर्षको यही समयमा चाहिँ अलिकति हाई थियो, उच्च थियो, अहिले चाहिँ केही कम भएर आएको देखियो, तर त्यो टिकाउको अवस्था होइन भन्ने मेरो बुझाइ छ। एक अर्को कुरा, अब अहिले हाम्रो परनिर्भरताको सन्दर्भ भारतसित नै अहिले व्यापारकै सन्दर्भमा कुरा गर्दाखेरि 65% हाराहारीमा भारतसितको व्यापारिक सम्बन्ध एक, करिब करिब 14-15% चिनसँगको सम्बन्ध, र बाँकी 20-21% चाहिँ यो तेस्रो मुलुकहरूसितको अन्य मुलुकहरूसँगको हाम्रो व्यापार सम्बन्ध, त्यसमा पनि खास कुनै तात्विक अन्तर आएको छैन। हामी परनिर्भरता भारतसित बढेरै गएको त्यो पनि ट्रेन्ड हामीले देखिरहेका छौँ। त्यति मात्रै होइन, यसका अतिरिक्त एफडिआई प्रत्यक्ष वैदेशिक लगानी पनि ज्यादै न्यून रहेको। अहिलेको हाम्रो आर्थिक विकास सबै विकासोन्मुख मुलुकहरूमा अवधारणा जुन चाहिँ ग्रोथ विथ सोसियल जस्टिस भनेको छ, त्यो आर्थिक वृद्धि दर कसरी बढाउने भन्दाखेरि यो वैदेशिक लगानी आकर्षण गर्ने र पूर्वाधारहरूमा लगानी अभिवृद्धि गर्ने र निजी क्षेत्रको चाहिँ यो चाहिँ पुँजी पनि परिचालन गर्ने, यो सबै समष्टिगत रूपमा चाहिँ आर्थिक वृद्धि दर हुन्छ। र आर्थिक वृद्धि दर बढाउनको लागि हाम्रो छिमेकी अर्थतन्त्रसँग, क्षेत्रीय अर्थतन्त्रसँग, विश्व अर्थतन्त्रसँग पनि नेपाली अर्थतन्त्रलाई प्रभावकारी ढङ्गले जोड्नुपर्छ र विश्वव्यापीकरण उदारीकरणबाट फाइदा उठाउनुपर्छ भन्ने मान्यतामा हामीहरू रहेको। त्यस्तो अवस्थामा वैदेशिक लगानी पनि करिब करिब अहिले 5 महिनामा करिब करिब 8 अरब बराबरको मात्रै मैले देखेँ त्यहाँ आँकडा हेर्दाखेरि। अब त्यस्तै प्रकारले सबैभन्दा बडा अप्ठ्यारो परिस्थिति के छ भनेदेखि हाम्रो जुन चालु आर्थिक वर्षको लागि एउटा ठुलो आकारको बजेट 1049 अरब 10 खरब बराबरको चाहिँ हाम्रो चाहिँ जुन बजेट छ, त्यो बजेट विगत 5 महिनाको आँकडा राष्ट्र ब्याङ्कबाट प्रकाशित भएको तथ्याङ्क हेर्दाखेरि हामी कुल बजेट विनियोजनमा 18% मात्रै खर्च भएको, चालु खर्च 26%को हाराहारीमा र पुँजीगत खर्च जसलाई विकास खर्च भन्छौँ, हाम्रो चाहिँ ग्रोथलाई अभिवृद्धि गर्ने आर्थिक वृद्धि दर बढाउने खर्च त्यो 6%को हाराहारीमा चाहिँ टाक्सिएर रहेको। त्यस्तो अप्ठ्यारो परिस्थितिमा हाम्रो अर्थतन्त्र रहेको हुनाले अर्थतन्त्रको गति विगत 5 वर्षमा पनि 3.5%को हाराहारीमा आर्थिक वृद्धि दर, गत वर्ष त हामी सबैले अनुभव गऱ्यौँ यो चाहिँ भूकम्प आन्दोलन नाकाबन्दी इत्यादिको कारणले 0.77%।
असाधारण वर्ष थियो।
अहिले आएर चालु आर्थिक वर्षको लागि बजेटमा जुन प्रक्षेपण गरेको छ 6.5%को आर्थिक वृद्धि दर हासिल गर्ने। अघि तपाईँले पनि आफ्नो चाहिँ सन्दर्भमा भन्नुभयो कि अहिले 14औं त्रिवर्षीय योजना आएको छ, त्यसको चाहिँ एउटा खाका प्रस्तुत भएको छ, अघिल्लो सरकारले त्यो खाका बनाएर गएको, तर अहिले परिमार्जित भर्सन त्यो आएको छ जसमा चाहिँ आर्थिक वृद्धि दरको लक्ष्य 7.2%को हाराहारीमा राखिएको र हामीलाई चाहिने वास्तवमा 8 देखि 9%को आर्थिक वृद्धि दर हो, त्यो त असम्भव देखिन्छ। किन यो मैले भनिराखेको छु भनेदेखि बङ्गलादेश अहिले विकासोन्मुख मुलुक अल्पविकसितबाट स्तर वृद्धि गरेर विकासोन्मुख मुलुकमा प्रवेश गरिसक्यो दक्षिण एसियामा। अब हाम्रो पनि ग्लोबल कम्युनिटीको मेम्बर भएकोले हाम्रो कमिटमेन्ट छ सन् 2022 सम्ममा हामी त्यसमा यो चाहिँ अल्पविकसितबाट विकासोन्मुख मुलुकमा प्रवेश गर्ने भन्ने। अब त्यो टार्गेट हाम्रो चाहिँ अब असम्भव प्राय भइराखेको छ। त्यसैले गर्दाखेरि यो ट्रेन्ड अहिले विगतको 5-7 वर्षको ट्रेन्ड, यो एबनर्मल सिचुएसन गत वर्षको मात्रै होइन, नर्मल सिचुएसनमा पनि हामीले चाहे त्यो निर्यात अथवा आयातको सन्दर्भ भनौँ, बचत र लगानीको सन्दर्भ भनौँ, राजस्व परिचालन र यो चाहिँ खर्चको सन्दर्भ भनौँ, सरकारी खर्चको, यी सबै ट्रेन्डहरू एउटै गतिमा, सुस्त गतिमा, मन्द गतिमा अगाडि बढिरहेको। त्यसैले मैले त कहिलेकाहीँ भन्ने पनि गरेको छु, यदि यो परिस्थितिमा यदि सुधार गर्न सकेनौँ, प्रतिस्पर्धामा लगेर आर्थिक वृद्धि दर बढाउन सकेनौँ भनेदेखि मैले फेरि दोहोऱ्याउँछु आज यो पनि कि बनाना रिपब्लिकमा हामी प्रवेश गर्छौँ भन्ने कुरा पनि म यसमा बार बार यो कुरा उठाइराखेको छु। त्यसैले गर्दाखेरि यो नै मुख्य समस्या हो। अब मुख्य समस्या आर्थिक समस्या मात्रै भएन, राजनीतिक समस्या पनि मुख्य समस्या भएर आयो। यो कुरामा म किन जोड दिइराखेको छु भने अहिले कि आर्थिक चाहिँ सन्दर्भ भनेको त हामीसित जे साधन र स्रोत छ त्यसलाई परिचालन गराउने, हामी ग्लोबल चाहिँ कम्युनिटीको मेम्बर भएको हुनाले बाह्य सहयोग साधन र स्रोतलाई पनि हामी परिचालन गर्ने त्यो सन्दर्भ त सधैँ छ। हिजोको राजनीतिक परिस्थितिमा पनि बाह्य सहयोग आएको र आज पनि बाह्य सहयोगको निरन्तरता चलिरहेको, त्यसको मात्रामा अभिवृद्धि भइरहेको। हाम्रो सम्भावित क्षेत्रहरू जस्तो भनौँ न, अब चाहिँ केही कृषिको नगदे बालीदेखि लिएर विद्युतको सन्दर्भ, हाइड्रो पावरको सन्दर्भ, पर्यटनको सन्दर्भ, बायोडाइभर्सिटी जैविक विविधताको सन्दर्भ र वैदेशिक रोजगारमा गएकोबाट आउने प्राप्त रेमिटान्स, यही सीमित सन्दर्भ र केही 9-10वटा चाहिँ निर्यात गर्ने वस्तुहरूको सन्दर्भ हाम्रो सम्भावना यही हो। यही सम्भावनाभित्र रहेर परिचालन गर्ने हो आर्थिक विकासको सन्दर्भ, बाह्य सहयोगलाई सदुपयोग गर्ने हो आर्थिक विकासको आर्थिक वृद्धि दर बढाउनलाई। तर विगत 5-7 वर्षको हाम्रो जुन चाहिँ आँकडाहरू छ, अनुभवहरू छ, त्यसले के स्पष्ट गर्छ भनेदेखि त्यसमा तात्विक अन्तर आएन। किनभनेदेखि मेरो भनाइ बुझाइ के छ भने विगत 10 वर्षदेखि त हाम्रो सङ्क्रमणकाल त चलिराखेको छ, त्योभन्दा अघि जनयुद्धको नाममा 10 वर्ष अर्को विगतमा अर्को सङ्क्रमणकाल थियो। 20 वर्षदेखि निरन्तर सङ्क्रमणकाल चलिरहेको, विगत 8 वर्षमा 8वटा सरकारहरू चाहिँ आएको गएको, यो सम्बन्ध राजनीतिक अस्थिरता भएको र अघि दातृ राष्ट्रको पनि मैले कुरा उठाएँ रिकन्स्ट्रक्सन र रिहेबिलिटेसनको सन्दर्भमा अब नेपालप्रतिको विश्वसनीयता उनीहरूमा ह्रास भएको, ती सब कारणले गर्दाखेरि अब आर्थिक विकासको सन्दर्भमा चुनौतीपूर्ण रहेको मैले महसुस गरेको छु।
हजुर। जस्तो अहिले अब नेपालको राजनीति केही बढी जिम्मेवार अर्थतन्त्रको विकासका लागि र नेपाली जनतालाई केही आर्थिक राहत दिउँ भन्नेतर्फ जिम्मेवार रूपमा प्रस्तुत भयो भने केही सरल हुन सक्छ होइन डाक्टर साहब? अब अर्को जुन बाटोमा हामी हिँडिराखेका छौँ, जुन किसिमले बजेटका आर्थिक कार्यक्रमहरू आउँछ, यसमा केही यही बाटोमा हिँडेर हाम्रो लक्ष्य परिपूर्ति हुने सम्भावना कम देखियो, यसमा केही परिवर्तन गर्नुपर्ने स्थिति देखिन्छ कि अथवा कार्यक्रमहरू ठिकै हुन् र मुख्य चुनौती कार्यान्वयनको हो भन्ने हो डाक्टर साहब?
अब राजनीतिक अस्थिरता हुँदाहुँदै, सङ्क्रमणकाल हुँदाहुँदै हामीले देखिराखेका छौँ कि प्रत्येक वर्ष हामीले बजेट पनि पाइराखेका छौँ। अहिले 14औँ त्रिवर्षीय योजना पनि त्यसको प्रारूप पनि आइराखेको छ, त्यसका लक्ष्यहरू पनि किटान भएर आइसकेका छ, कार्यक्रम पनि आइराखेको छ।
कार्यक्रम हजुर हजुर आइराखेका छ। हजुर
अब यो भूकम्प पीडितको राहत इत्यादिको सन्दर्भ पनि चलिराखेको छ। तर हामीले आशातीत रूपमा प्रतिफल पाउन सकेनौँ। त्यो पाउन नसक्नुको कारण मेरो आफ्नो व्याख्यामा त्यो असक्षमताको कारण र भ्रष्टाचारको कारण, सुशासनको प्रत्याभूतिको अभावको कारणले गर्दाखेरि हाम्रो आर्थिक विकासको गति यो सुस्त भएर रहेको, हामी अविकासको कुचक्रमा प्रवेश गरेको। तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। अब नयाँ कार्यक्रमहरू, नयाँ रणनीतिभन्दा पनि हाम्रो साधन स्रोत, हाम्रो क्षमता, हाम्रो सम्भाव्य क्षेत्रहरू के छन् तिनैमा बलियो पकड लिनु पर्यो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु कि यो निर्यात प्रवर्धनको सन्दर्भमा पनि जुन हाम्रो चाहिँ भारत अथवा चीन अथवा विश्व बजारमा जुन निर्यात हुँदैछ वस्तुहरू, ती वस्तुहरू कार्पेट, गार्मेन्ट, ह्यान्डिक्राफ्ट्स, पस्मिना इत्यादि पेपर प्रोडक्ट्सहरू जे छन् त्यो तिनमा पनि अब अरू मुलुकहरूले चाहिँ अगाडि पकड लिएर गइसके।
हजुर गरेकोहरू सधैँ नै उस्तै छन्। हजुर हो
हामीले जुन आर्जन गर्ने वैदेशिक मुद्रा पनि ह्रास भएर आएको, हाम्रो क्षमतामा अलिकति प्रतिस्पर्धा बढेर गएको, यी सबै कुराहरू एकातिर छन् भनेदेखि अर्कोतिर अब कार्यान्वयन हुनु पर्यो। हामीसित बजेट, योजना, कार्यक्रमहरू सबै छन् भने तिनलाई समयभित्र, समय सारणी, निश्चित समय सारणीभित्र कार्यान्वयन हुनु पर्यो, प्रतिफल दिनु पर्यो, जनताले त्यो चाहिँ महसुस गर्न पाउनु पर्यो। त्यसैको अभाव देखिएको छ। त्यसै कारणले मैले अब राजनीतिक सन्दर्भ पनि यो बाधक हो है आर्थिक विकासको लागि नेपालमा मैले भन्ने गरेको कारण त्यो हो। अब म तपाईँलाई बताउँ, अहिले यो अघि तपाईँले पनि उल्लेख गर्नुभयो आफ्नो सम्प्रेषणमा कि यो आर्थिक समृद्धिको लागि, दिगो विकासको लागि केही कार्ययोजनाहरू अगाडि प्रस्तुत गरिएको छ।
हजुर
त्यो कार्ययोजनाहरू चाहिँ अब त्रिवर्षीय योजना छ, 5 वर्षको कार्यक्रमहरू पनि त्यहाँ उल्लेख गरिएको छ।
हजुर
जस्तो उदाहरणको लागि अब सुशासनको प्रत्याभूति दिनेदेखि लिएर 6.5% आर्थिक वृद्धि हासिल गर्ने, त्यस्तै मुद्रास्फीतिको दरलाई 7.5%मा सीमित राख्ने, त्यस्तै प्रकारले पूर्वाधार विकास चाहिँ ब्याङ्कको खडा गर्नेदेखि लिएर अनि 4,50,000 हाम्रो जनशक्तिलाई चाहिँ रोजगारी दिने, यस्ता कमिटमेन्ट इत्यादि लामो फेरिस्त, लामो प्रकरण हामीले देख्यौँ।
हजुर
त्यसकारण यो राम्रो कुरा हो, लक्ष्य निर्धारण हुनुपर्छ, कार्यक्रमहरू तर्जुमा गरिनुपर्छ र त्यो साधन र स्रोतलाई अधिकतम रूपमा चाहिँ सक्षमतापूर्वक प्रयोग गरेर त्यसको प्रतिफल प्राप्त गर्न सक्नु पर्यो। म योजनामा अथवा बजेटमा अथवा यी अहिले मैले उल्लेख गरेका कार्यक्रमहरूमा जुन उल्लेखित प्रसङ्गहरू छन् तिनमा विमति जनाउन म चाहन्न, किनभने आर्थिक वृद्धि हो, सामाजिक न्याय हो, जनतालाई धेरैभन्दा धेरै।
हजुर हजुर
अब जस्तो त्रिवर्षीय यो 14औँ त्रिवर्षीय योजनामा पनि उल्लेख भएको छ। अब 14औँ त्रिवर्षीय योजनाको अन्त्य यो त्रिवर्षीय योजना हो, त्यो हाम्रो आर्थिक वर्ष 75-76 सम्ममा अब निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 21 पुग्ने भनेको छ, 17मा राख्ने भनेको छ, अहिले 21 भएपछि 17मा त्यसमा राख्ने भनेको छ।
17मा राख्ने भनेको छ। हजुर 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 हजुर
त्यस्तै प्रकारले 7.2% आर्थिक वृद्धि दर भनेको छ, इन्टरनेटमा पहुँच पुग्ने जनसङ्ख्या 65 पुर्याउने भनेको छ। अब त्यस्तै life average expectancy of life,
विषयहरू राम्रा छन्।
average expectancy of life 72 वर्ष पुर्याउने भनेको छ।
हजुर
यी सबै योजना भयो, बजेट भयो, कार्यक्रमहरू हो, यसमा विमति जनाउने ठाउँ छैन। यी राम्रा पक्षहरू छन्, राम्रो हो। यो एक्सर्साइजलाई यसलाई म चाहिँ स्वागत गर्छु। तर अब कहाँनिर हामी चाहिँ परिणाम, एउटा कार्यक्रम ल्याइसक्यो त्यसको परिणाम किन प्राप्त गर्न सकेनौँ?
हजुर
किन प्रतिफल प्राप्त गरेका छैनौँ, समयभित्र हामीले किन हाम्रो सम्पन्नता समृद्धिलाई अगाडि बढ्न सकेनौँ भन्ने कुरा नै अघि म दोहोऱ्याउन चाहन्छु। मैले यो पटक पटक भनेको पनि छु, हाम्रो असक्षमता, हाम्रो यो भ्रष्टाचार चुनिँदै गएको र सुशासनको प्रत्याभूतिको अभाव। अहिले ट्रान्सप्यारेन्सी इन्टरनेसनलले भर्खरै मात्रै प्रकाशित गरेको एउटा तथ्याङ्क आएको छ, त्यसमा दोस्रो तेस्रो नम्बरमा हाम्रो भ्रष्टाचारमा प्रतिस्पर्धा चलिरहेको छ दक्षिण एसियामा।
दक्षिण एसियामा। हजुर हजुर।
त्यो सुखद पक्ष होइन। त्यसै कारणले गर्दाखेरि अब मैले पटक पटक भन्दै योभन्दा अघिल्लो पटक पनि भनेको थिएँ, अब यो परिवर्तित सन्दर्भमा बदलिँदो परिस्थितिमा एउटा मूल राष्ट्रिय चाहिँ आर्थिक नीति आउनु पर्यो, सरकारले तर्जुमा गर्नु पर्यो, जो सरकारमा रहे पनि आज अथवा भोलि।
आर्थिक,
त्यो आर्थिक नीतिको बारेमा पनि अहिले समृद्धि नेपाल यो चाहिँ यो दिगो विकासको सन्दर्भमा यो चाहिँ यो आर्थिक नीति, अब आर्थिक नीति यो 2073 साल चैत्रसम्ममा मन्त्री परिषदमा मसौदा पेश गर्ने भनेर उल्लेख भएको छ।
हजुर हजुर, समृद्ध नेपालका लागि दिगो आर्थिक विकासको तत्कालीन कार्यान्वयन योजना। हजुर हजुर
अब यस्तो किसिमको सन्दर्भले हामी कसरी अगाडि बढ्छौँ? आर्थिक नीति नभइकन हामीले जस्तो भनौँ न, आर्थिक नीतिको म किन कुरा उठाइरहेको छु, बदलिँदो परिस्थितिमा एकातिर विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने, एकातिर छिमेकी मुलुकहरू छन्, ठुला ठुला अर्थतन्त्रहरू भारत र चीन, उनीहरूसँग बढी सहयोग हामीले प्राप्त लिनुपर्ने, आर्थिक विकास 7.2% आर्थिक वृद्धि बढाउनलाई यी सारा कुरा हुँदाखेरि अब हामीले अब यो चाहिँ अहिले 73 साल चैत्रमा चाहिँ अब आर्थिक नीतिको मस्यौदा मन्त्री परिषदमा पेश गर्ने भनेर एउटा हचुवा प्रकारको त्यहाँ टिप्पणी कैफियतमा आयो।
हजुर, पुर्याउनु पर्ने। हजुर, आर्थिक नीति ल्याउने पेस गर्नु त हामी एकैछिन रोक्यौँ डाक्टर साहब, म यसलाई फेरि जोड्छु केही बेरको विश्रामपछि पनि। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहालसँग। उहाँसँगको कुराकानीको क्रम केही बेरको विश्रामपछि पनि जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद छ,
जस्तो अब अहिले हामी विगत निकै वर्षदेखि भनिरहेको नेपालको आर्थिक विकासको आधार कृषि, जलविद्युत र पर्यटन। तर अब अहिले सरसरी हेर्दाखेरि डाक्टर साहब, कृषिमा हामी झन् परनिर्भरता बढ्दै गएको, पर्यटन यो वर्ष केही सुधार देखिन्छ, गत वर्ष अलिकति चाहिँ एउटा असाधारण वर्ष थियो, त्यसमा पनि खासै देशले फाइदा लिन नसकेको र जलविद्युतमा अहिले भएका उपलब्ध जलविद्युत र केही आयात गरेर मानिसहरूलाई राहत दिने काम त भइराखेको छ, तर दिगो विकास हुन नसकेको यो अवस्था छ। यसमा कार्यक्रमहरू त राखिन्छ, तर यी भन्नका लागि भनिएको मात्रै हो कि के देखिन्छ डाक्टर साहब? साँच्चै प्रयास भएको देखिन्छ यसमा?
यो राम्रो प्रसङ्ग उठाउनुभयो। अब जहाँसम्म यो सही कुरा हो, हाम्रो आर्थिक विकासको सन्दर्भको सम्भाव्यता भनेको एउटा कृषि, खास गरिकन नगदे बाली। अब अहिले पनि राष्ट्र ब्याङ्कबाट प्रकाशित यो चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क मैले हेर्दाखेरि करिब 8 अरबको चामल हामीले भारतबाट आयात गरिसकेका छौँ। गत वर्ष 24-25 अरब थियो वार्षिक आँकडामा।
हजुर हजुर
त्यही कारण त्यो ट्रेन्ड, त्यो चाहिँ निरन्तरता त्यसैमा भइरहेको कि हाम्रो परनिर्भरता बढेर गएको। कृषिको क्षेत्रमा त मेरो एउटा संक्षिप्त सुझाव के छ भनेदेखि हामीले उत्पादकत्व र उत्पादन अभिवृद्धि गर्नको लागि एउटा यो चाहिँ यो एउटा विशेष प्याकेज नै हामीले चाहिँ तर्जुमा गर्नुपर्ने आवश्यकता मैले गरेको छु।
हजुर,
किनभनेदेखि कुन ठाउँमा कहाँ हो त्यो नगदे बाली भन्नाले चियादेखि कफीदेखि अब इत्यादि यो हर्बल प्रोडक्टदेखि लिएर चाहिँ यार्सा गुम्बादेखि चाहिँ धेरै कुराहरू पर्छ।
हो।
कुन माटोमा
कृषकहरू सधैँ नै एउटा उत्साहित हुने अवस्था रहेन नि, होइन डाक्टर साहब?
अब
अब अहिले हामी केही समय अगाडि सुनिराखेका छौँ, यसपटक धानको उत्पादन बढ्यो तर कृषकहरूले बजार मूल्य पाएनन्।
पाएनन्,
अब उत्पादन भएन भने यसै कृषक मारमा भए, उत्पादन हुँदा पनि मारमा, अनि कसरी कृषि क्षेत्रमा लाग्ने एउटा उत्साह प्राप्त हुन्छ?
हुँदा पनि बजार मूल्य पाएन। त्यसैले अघि प्रसङ्ग हाम्रो उठिराखेको थियो, हाम्रो एउटा मूल राष्ट्रिय आर्थिक नीति आउनु पर्यो।
हजुर हजुर
ती किसानहरूको लागि, कृषि क्षेत्रको लागि त एउटा अहिले चलिआएको सन्दर्भ त्यो राम्ररी कार्यान्वयन हुन नसकेको। त्यो के हो भनेदेखि अनुदानको प्याकेज, सब्सिडी जसलाई भन्छौँ कृषि क्षेत्रमा।
हजुर
अब अन्य मुलुकहरूमा त विद्युतमा, सिँचाइमादेखि लिएर मल खादमा, बिउमा, सारा कुराहरूमा चाहिँ त्यो चाहिँ सब्सिडी अनुदानको चाहिँ प्रबन्ध गरेका हुन्छ।
हजुर
हामी त्यसलाई म्याच त गर्न नसकौँला, तर त्यसमा वृद्धि गर्नुपर्ने आवश्यकता एक। अर्को कुरा चाहिँ त्यो सरकारले एउटा चाहिँ त्यो बजार मूल्य तोकिदिनु पर्ने कि न्यूनतम मूल्य तोकिदिनु पर्ने, ताकि किसानहरूलाई त्यो मार नपरोस्।
हजुर
अब कतिपय हिन्दुस्तानहरूको चाहिँ उदाहरण त्यहाँ चाहिँ प्रगति भएको मुलुकमा किसानहरूले आत्महत्या गरेको पनि खबरहरू हामी अखबारबाट पढिरहेका।
हजुर हजुर
अर्को तपाईँले जुन उठाउनुभयो प्रसङ्ग विद्युतको कुरामा म एउटा भन्न चाहन्छु। हामीले भारतसँगको र अन्य मुलुकसँगको जुन चाहिँ व्यापार घाटा छ त्यसलाई कम गर्नको निमित्त, न्यून गर्नको निमित्त अब हाम्रो अर्को उपाय छैन, त्यो विद्युत उत्पादन र विद्युत चाहिँ निर्यात। हामीले आफ्नो उपभोग गरेर बाँकी रहेको विद्युत निर्यात गरेर मात्रै हामीले चाहिँ त्यो जुन हाम्रो व्यापारको घाटा छ त्यसलाई न्यूनीकरण हामी गर्न सक्छौँ। त्यसको निमित्त एउटा अप्ठ्यारो परिस्थिति अहिले सिर्जना भयो। त्यो अप्ठ्यारो परिस्थिति के हो भनेदेखि अब विद्युतको बारेमा त त्यो 14औं त्रिवर्षीय योजनामा अहिले 857 जुन मेगावाट उत्पादन छ, अब 14औं त्रिवर्षीय योजना समाप्त भइसकेपछि 2100को हाराहारी मेगावाटमा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। अहिले तत्काललाई पनि हामीलाई 1500 मेगावाट जतिको हामीलाई आवश्यकता छ। अब कुरो के आयो भनेदेखि अहिले भारतले आफ्नो ऐन नियम यो परिमार्जन गरेर एउटा नयाँ कुरो लिएर आएको छ। त्यो के हो भनेदेखि विदेशमा भारतीय चाहिँ कम्पनीहरूमा 51% भन्दा बढी चाहिँ लगानी भएको त्यस्तो उत्पादन निर्यात भएमा उनीहरूले चाहिँ आयात गर्ने भनेको छ।
हजुर
अब त्यसको मतलब के भयो भनेदेखि त हामीले अब लगानी सम्पूर्ण चाहिँ लगानी चाहिँ भारतलाई जिम्मा दिनुपर्ने भयो एक। अर्को भारतको लगानी यहाँ चाहिँ प्रवर्धन भइसकेपछि अन्य मुलुकको लगानी त रोकिने भयो। अन्य मुलुकको लगानी भएकोबाट विद्युत उत्पादन भएर निर्यात गरेको त्यहाँ उनीहरूको नियमअनुसार ऐन अनुसारले नकिन्ने भए उनीहरू। अब भारतको लगानी भित्र्याउनु पर्ने बाध्यता भयो। 51% लगानी नपुर्याइकन यहाँ हामीले आफै उत्पादन गरेको आफ्नो खपत पछाडि त बचत भएको सरप्लस त हामी त निर्यात गर्छौँ।
हजुर
यस्तो किसिमको अवरोधहरू आइराखेको छ। हामी नाकाबन्दी भन्छौँ यसलाई, हामी फेरि नाकाबन्दीमा पर्दैछौँ। जहाँसम्म विद्युत उत्पादनको कुरा छ, एउटा प्रमुख चाहिँ क्षेत्र, सम्भावित क्षेत्र भनेको हाम्रो आर्थिक विकासको समृद्धिको सन्दर्भ नै यो चाहिँ हाइड्रो पावर हो, जलस्रोत हो। तर विभिन्न कारणले गर्दाखेरि अब जलस्रोतको विषय, परिचालनको विषय चाहिँ अब आर्थिक र प्राविधिक मात्र रहेन, मेरो बुझाइमा यो राजनीतिकरण पनि हुँदैछ।
राजनीतिकरण।
तपाईँलाई म एउटा उदाहरण जोड्न चाहन्छु। त्यो के हो भनेदेखि अब भारतसँगको आर्थिक सम्बन्ध हाम्रो करिब करिब व्यापारकै 66% सन्दर्भ अघि पनि मैले भने। अब कुरा के आयो भनेदेखि विक्रमसम्म 2052मा हामीले महाकाली पञ्चेश्वर टनकपुर परियोजना, जसको उद्देश्य 6500 मेगावाट विद्युत उत्पादन गर्ने, भारतसँग हामीले सम्झौता गऱ्यौँ। आज 20-21 वर्ष भइसकेका छ। त्यो 20-21 वर्षमा डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट पनि प्रतिवेदन तयार भएन। केही वर्ष अगाडि, एक दुई वर्ष अगाडि भारतका प्रधानमन्त्रीको नेपाल भ्रमणमा चाहिँ अब सिओ चाहिँ भारतको नियुक्ति हुने, डेपुटी सिओ नेपालको नियुक्ति हुने भनेर त्यो फाइल त्यहीँ डम्प भएर बसेको छ।
हजुर हजुर
भनेपछि त्यत्रो ठुलो मुलुक, छिमेकी मुलुक जोसित धेरै ठुलो सम्बन्ध, आर्थिक सम्बन्ध, अरू सम्बन्धहरू छन्, त्यहाँको हाम्रो यो जुन महाकाली पञ्चेश्वर टनकपुर योजना कार्यान्वयन हुन नसकेकोमा यो हाम्रो सम्बन्ध कस्तो रहेछ त, यसबाट हामी स्पष्ट हुन सक्छौँ।
हजुर।
बिग्रेको भत्केको सम्बन्ध छ भन्ने मैले विद्युतको बारेमा जानकारी दिएको।
अब यो हजुर पञ्चेश्वर, हजुर पञ्चेश्वरको सम्बन्धमा अब डिपिआर चाँडै नै तयार हुन्छ भन्ने जानकारी सुनिएको छ सञ्चार माध्यममा होइन।
आशा गरौँ,
अब जुन पञ्चेश्वर विकास गर्ने क्षेत्रमा अब कार्यालय स्थापना भएर हामी आशा गरौँ यसले गति लिएला। अघि डाक्टर साहबले भन्नुभएको जस्तो।
म फेरि थप्न चाहन्छु।
हजुर
त्यो के हो भनेदेखि विद्युत पछाडि अब तपाईँले नै भन्नुभयो पर्यटनको क्षेत्र, वैदेशिक रोजगार, रेमिटान्सको क्षेत्र छ हाम्रो, जैविक विविधताको क्षेत्र छ।
हजुर हजुर
यी सबै सम्भावित क्षेत्रहरूलाई नै हामीले आफ्नो क्षमता अभिवृद्धि गरेर, परिचालन गरेर, छिमेकी अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र विश्व बजारसँग जोडेर हामीले आर्थिक वृद्धि बढाउने हो अनि सामाजिक न्यायको प्रत्याभूति गर्ने हो।
हजुर। देशमा त अब 5 लाख जति मानिस रोजगार बजारमा हरेक वर्ष प्रवेश गर्छन् नेपालमा होइन डाक्टर साहब? अब वैदेशिक रोजगार खराब भयो, नेपालका दरा पाखुराहरूलाई देश विकासमा प्रयोग गर्नुपर्छ, यसरी युवा जनशक्ति पलायन हुनु खराब हो भन्ने भनाइहरू आइरहेका छन्, जुन सत्य पनि हो। तर यहाँ रोजगारी सृजना गर्न सक्ने आधार देखिन्छ। हुन त यहाँ जुन केही दिन अगाडि जारी भएको कार्यक्रममा 60,000 रोजगारी तुरुन्तै सृजना गर्ने भन्ने, अब यो रोजगारी सृजना हुने स्थिति देखिन्छ डाक्टर साहब? जस्तो हाम्रो अब पुरै 100% रोजगारी नहुन सक्ला, तर युवा जनशक्तिलाई वर्षेनी केही रोजगारी बढाउनु पर्ने आवश्यकता छ। उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा घटिरहेको छ। यस हिसाबले कतातिर नेपाली अर्थतन्त्र हिँडिरहेको छ भन्ने एउटा प्रश्न छ होइन डाक्टर साहब? रोजगारी सिर्जना नहुने, उत्पादन नहुने, व्यापार घाटा चुलिँदै जाने, यस हिसाबले कालान्तरमा अहिलेका अघि हामीले उल्लेख गरेका जस्तै मुद्रास्फीति, वैदेशिक मुद्राको सञ्चित, भुक्तानी सन्तुलन जस्ता इकोनोमिक इन्डिकेटरहरू त्यति खराब छैनन्। त्यसै गरी सामाजिक परिसूचकाङ्कहरू पनि अहिले खराब देखिँदैनन्। तर के यी दिगो हुन सक्छन् भन्ने एउटा ठुलो प्रश्न छ नि होइन?
तपाईँले जुन प्रसङ्ग उठाउनुभयो यसमा मेरो अलिकति छुट्टै अभिमत छ। त्यो के हो भनेदेखि जहाँसम्म वैदेशिक रोजगारी र रेमिटान्सको सन्दर्भ छ, स्वदेशमै रोजगार प्रवर्धन गर्नुपर्ने सन्दर्भ छ, यो दुइटै कुरालाई हामीले सँगसँगै लैजानुपर्ने हुन्छ। किनभने निर्यात प्रवर्धन गर्ने उद्योगहरू सम्भाव्यताको आधारमा र आयात प्रतिस्थापन गर्ने उद्योगहरू निजी क्षेत्रको लगानीलाई सम्वर्धन गर्दै हामीले रोजगारी प्रवर्धन गर्ने हो।
हजुर, हो,
रोजगारी प्रवर्धन गर्ने कुरा सरकारले होइन कि सरकारले सहजकर्ताको भूमिका खेलेर निजी क्षेत्रको लगानीलाई परिचालन गर्दै अनि निर्यात प्रवर्धन हुने खालका र आयात प्रतिस्थापन हुने खालका उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारी प्रवर्धन गर्ने, निर्यात प्रवर्धन गर्ने, वैदेशिक मुद्राको सञ्चित अभिवृद्धि गर्ने, आर्थिक वृद्धिलाई टेवा दिने, यो सन्दर्भ एकापट्टि बढाउँदै जानुपर्छ।
परिचालन गर्ने। हजुर
एक अर्कोतिर विश्वव्यापीकरण उदारीकरणबाट फाइदा उठाउनै पर्छ। हामी विश्व अर्थतन्त्रसँग क्षेत्रीय छिमेकी अर्थतन्त्रसँग अलग बस्न हामी सक्दैनौँ पनि। त्यसै कारणले गर्दाखेरि आज त्यो जुन 4.5 लाख 5 लाख चाहिँ जनशक्ति प्रत्येक वर्ष बजारमा आइराखेको छ, तिनलाई यहाँ रोजगारी छैन, त्यसले बाध्य भएर विदेश जाँदैछन्, विदेशबाट बाक्सामा फर्किँदैछन्।
हजुर, हो,
यो दुःखद सन्दर्भ पनि अगाडि छ। त्यसैले विश्वव्यापीकरण उदारीकरणको फाइदा उठाउनको लागि हामीले हाम्रो जुन जनशक्ति छ त्यसको स्तर वृद्धि गर्नु पर्यो। स्तर वृद्धि गरेर हामीले राम्रो ठाउँमा कामदारहरू जाउन्, राम्रो पारिश्रमिक पाउन्। अब त्यो सन्दर्भ आज नेपालबाट मात्रै 40 लाख जनसङ्ख्या बाहिर वैदेशिक रोजगारमा गएको होइन। भारत भन्नुहोस्, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यो दक्षिण एसियाको कुरा गर्नुहोस् न, धेरै ठुलो जनसङ्ख्या, साउथ इस्ट एसियाको पनि जनसङ्ख्या त्यहाँ पुगेको छ।
गएको छ। हजुर हजुर, हो,
विश्वभरिका विकासोन्मुख मुलुकहरूको जनसङ्ख्या वैदेशिक रोजगारमा छ। अब वैदेशिक रोजगारमा गयो, त्यो पनि प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय श्रम बजार यति ठुलो प्रतिस्पर्धा छ, त्यहाँ हाम्रो जनशक्तिलाई हाम्रो चाहिँ गुणस्तर वृद्धि गरेर बढीभन्दा बढी फाइदा उठाउने सन्दर्भ त्यो एउटा। र हामीले आफ्नै स्वदेशभित्र पनि रोजगारी प्रवर्धन गर्ने उद्योग धन्दा, खास गरिकन स्मल एन्ड कटेज इन्डस्ट्रिजहरू भए, कृषिकै क्षेत्रमा पनि भनौँ र अन्य क्षेत्रमा पनि भनौँ, हामीले रोजगारीको साथसाथै यो दुइटै कुरालाई पनि अगाडि बढाउनुपर्छ। अब तपाईँलाई म बताउँ कि अहिले त तत्काल 5 महिनाको आँकडा हेर्दाखेरि त त्यो करेन्ट एकाउन्ट जुन चाहिँ सरप्लस छ त्यो घटेर गइरहेको, बिओपी भुक्तानी सन्तुलनको अवस्थामा पनि गत वर्ष चाहिँ जुन आँकडा थियो ठुलो राशि हाम्रो सरप्लस थियो, पोजिटिभ थियो, अहिले त्यसमा पनि ह्रास भएर गएको।
हजुर, सरप्लस थियो। हजुर, कम्ती कम भएको। हजुर
यी सबै सूचकहरूले के प्रमाण गर्छ भनेदेखि हामीहरू प्रयत्न हुँदाहुँदै पनि हामी चाहिँ सफल हुन सकेका छैनौँ। हाम्रो अगाडि चुनौती छ। चुनौती घुमिफेरी त्यही म पुनः दोहोऱ्याउन चाहन्छु, हामीले क्षमता अभिवृद्धि गर्नै पर्यो, हामीले चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नै पर्यो, सुशासनको प्रत्याभूति हुनै पर्यो। जबसम्म त्यो कुरा हुँदैन र साथसाथै यो बदलिँदो परिस्थितिमा मूल एउटा राष्ट्रिय आर्थिक नीति आउँदैन।
हजुर
यो सन्दर्भमा मैले किन जोड दिइराखेको छु भने वैदेशिक लगानी अहिले ग्रोथ विथ सोसियल जस्टिस भनेर हाम्रो डेभलपमेन्टको मोडल हो। आर्थिक वृद्धि बढाउने, सामाजिक न्यायको प्रत्याभूति गर्ने।
हजुर
त्यसमा आर्थिक वृद्धि कसरी बढ्छ भन्दा दुई प्रकारले बढ्छ। एउटा आर्थिक वृद्धि बढाउने कुरो चाहिँ बाह्य अर्थतन्त्रसँग चाहिँ जोड्नुपर्ने, त्यसबाट आर्थिक वृद्धि बढ्छ।
हजुर,
हाम्रो बाह्य अर्थतन्त्र जोडिने दुई तिनवटा कुरा मात्रै छ सीमित। एउटा निर्यात प्रवर्धनको माध्यमबाट, अर्को वैदेशिक रोजगार रिमिटान्सको माध्यमबाट, अर्को वैदेशिक सहयोग फरेन एडको माध्यमबाट हामी बाह्य जगतसँग गाँसिएका छौँ।
रोजगारबाट। हजुर हजुर,
एउटा कुरा त्यो सन्दर्भ। अब अर्को आर्थिक वृद्धिको सन्दर्भ भनेको चाहिँ अब यो इन्फ्रास्ट्रक्चर आधारभूत संरचनामा लगानी अभिवृद्धि गर्ने। अब आधारभूत संरचनामा लगानी अभिवृद्धि गर्दाखेरि ठुला परियोजनामा मेगा प्रोजेक्ट्सहरूमा चाहिँ एफडिआई बाह्य प्रत्यक्ष वैदेशिक लगानी आकर्षण गर्ने। त्यो प्रत्यक्ष वैदेशिक लगानी कुन बेला आकर्षण हुन्छ भन्दाखेरि यहाँ राजनीतिक स्थायित्व हुनु पर्यो, नियम कानुनहरू परिमार्जित समसामयिक हुनु पर्यो। अहिले Foreign Investment and Technology Transfer Act अहिले त्यो कहाँ पुगेको छ त्यो संसदमा छलफलको अवस्थामा होला।
हजुर हजुर हजुर
मलाई लाग्छ त्यसमा राम्ररी परिमार्जन हुन सक्यो, आकर्षण गर्न सक्यौँ भनेदेखि हामीले वैदेशिक लगानी आकर्षण भित्र्याउन सक्छौँ। ठुला परियोजनामा, साना परियोजनामा हाम्रो निजी क्षेत्रको लगानी परिचालित हुनुपर्ने, निजी क्षेत्रको लगानी पनि उदासीन, बाह्य लगानी पनि आकर्षित हुन नसकेको, ज्यादै न्यून चाहिँ आयको प्राप्त भएको।
नसकेको, हजुर
अब त्यसै कारणले गर्दाखेरि हाम्रो आर्थिक वृद्धि बढ्न नसक्ने, 0.77बाट 7.2%मा जाने कुरा त एउटा ठुलो छलाङ हो नि।
हजुर
त्यो कल्पना गर्न सकिन्छ, राम्रो सन्दर्भ छ, तर प्रतिफल पाउनको लागि त्यही कमिटमेन्ट चाहियो, एउटा राजनीतिक स्थायित्व चाहियो र त्यसमा क्षमताको अभिवृद्धि हुनु पर्यो भन्ने मेरो मान्यता छ। अब जोसुकै सरकारमा रहे
रहे पनि जस्तो अहिले सरकारको ठुलो रकम राष्ट्र ब्याङ्कमा थन्किएको अवस्था छ, त्यसले विभिन्न वित्तीय समस्याहरू पनि निम्त्याएको देखिन्छ। आर्थिक विकास दरमा पनि यसको प्रभाव पर्ने भइहाल्यो। अब 6 महिनामा 11% मात्रै विकास खर्च भयो भन्ने सरकारकै तथ्याङ्क छ। यसमा राजनैतिक प्रतिबद्धता र प्रशासनिक सक्रियता दुईटै कमी भएर यस्तो भएर कार्यान्वयन पक्ष फितलो भएर यो स्थिति आएको हो कि के हो?
डेफिनेटली अहिले सम्पूर्ण कुराको अलमल नै संविधान चाहिँ यो कसरी कार्यान्वयन गर्ने कुरा र त्यसभित्र रहेका संशोधनका कुराहरू इत्यादि कुराहरू, ऐन नियम बन्न नसकेका कुराहरू, यो अलमल, यो ढलपल छ। अब 2 महिनामा अर्को सरकार आउने सन्दर्भ, यो सबै कारण आजको मात्रै यो रोग होइन। हिजो पनि विगत केही वर्षदेखि नै मैले अघि भने लामो सङ्क्रमणकाल 20 वर्षको, यता आएर 10 वर्षको सङ्क्रमणकाल, अनि पहिलो संविधान सभा चाहिँ संविधान नदिकन असफल भएको, दोस्रो संविधान सभा, त्यो दोस्रो संविधान सभाको सन्दर्भ संविधान त आयो, कार्यान्वयन हुन नसकेको अवस्था, अब निर्वाचन हुन सकेन भनेदेखि संवैधानिक सङ्कट, राजनीतिक सङ्कट आउने पनि समस्या।
हजुर
त्यस कारणले गर्दाखेरि अबको राजनीतिक सन्दर्भ पनि अब नेतृत्व वर्गमा बस्नेहरूले, ठुला चाहिँ पार्टीमा बस्ने नेतृत्वहरूले पनि यसलाई पुनरावलोकन गर्नुपर्ने अवस्था। अर्थतन्त्र भनेको त हाम्रो साधन र स्रोत छ, बाह्य सहयोग छ, यसलाई प्रभावकारी ढङ्गले परिचालन गर्नुपर्ने, जनतालाई परिणाम दिनुपर्ने, जोसुकै सरकारमा आए पनि। तर म यति भन्न चाहन्छु, 6-8 महिना 9 महिनामा यदि सरकार परिवर्तन हुने हो भने हाम्रो अर्थतन्त्र चाहिँ ज्यादै नै हामी चाहिँ ध्वस्त भएर जान्छ, हामी प्रगतिको मार्गमा जान सक्दैनौँ। अहिले वर्ल्ड एटलासदेखि लिएर वर्ल्ड इकोनोमिक फोरमले र चाहिँ इन्टरनेसनल मोनिटरी फन्डको प्रतिवेदनले सबैले इन्डिकेट गरिसकेका छ कि दक्षिण एसियामा सबैभन्दा गरिब मुलुक नेपाल हुने भन्ने कुरा पनि प्रक्षेपण गरेका छ अहिले तत्कालको लागि।
कम, हजुर
अब फेरि चाहिँ वर्ल्ड इकोनोमिक फोरमले एउटा ग्लोबल इकोनोमिक मेल्टडाउन आउँदैछ, यसले साना मुलुकहरूलाई पनि असर पर्छ भनेर खबरदारी पनि गरिसकेका छ। यी सबै कुरालाई पुनरावलोकन गरेर एउटा नयाँ आर्थिक नीति तुरुन्तै ल्याउनु पर्ने हुन्छ। त्यो आर्थिक नीति प्रतिपादन गर्नलाई, कार्यान्वयन गर्नलाई बलियो सरकार, एउटा चाहिँ दृढ सरकार, एउटा चाहिँ त्यो बुद्धि विवेक र क्षमता भएको नेतृत्वको प्रादुर्भाव हुनुपर्छ भन्ने मेरो मान्यता छ।
अहिले हजुर अहिले कस्तो देखिन्छ डाक्टर साहब? अब अहिले एउटा बलियो सरकार आएर बलियो नेतृत्व लिएर अर्थतन्त्रलाई गति दिन सक्ने 2-4 महिनामा 5-7 महिनामा यस्तो एउटा केही तस्बिर देखिन्छ डाक्टर साहब? हुन त अब सरकार एक हिसाबले जुन हिसाबले संविधानको निर्माण भयो त्यस हिसाबले कुनै पनि एक दलको दरिलो सरकार बन्ने सम्भावना क्षीण भयो। एउटा मिलिजुली सरकार, ऊ दललाई चित्त बुझाउन यहाँ सम्झौता, अर्को दललाई चित्त बुझाउन यहाँ सम्झौता, अनि सरकारको नेतृत्व गर्ने पार्टी नै कमजोर हुने स्थितिबाट अर्थतन्त्र कुन हैसियतमा पुग्ला नेपालको डाक्टर साहब? र नेपाल र नेपालीले जुन अब देशमा राजनीतिक परिवर्तन आएपछि एउटा आफ्नो जीवनयापन सहज होला, रोजगारीका अवसरहरू सृजना होलान् भन्ने जुन अवसर, आर्थिक विकासले गति लिएला भन्ने जुन आशा राखेका थिए, त्यसमा केही त्यसको सम्बोधन हुन सक्ने आधार देखिन्छ
तपाईँले संवेदनशील प्रश्न उठाउनुभयो। अब यसमा चाहिँ सबैको ध्यान आकर्षण हुनुपर्छ। तर म के थप्न चाहन्छु भनेदेखि अब हामीले चाहिँ परिणाम दिन सकेनौँ भनेदेखि त्यो अर्थतन्त्र त डामाडोल हुन्छ नै, त्यति मात्रै होइन, त्योभन्दा खतरनाक हाम्रो सार्वभौम सत्तालाई पनि अहिले बराबर खतराको घन्टी बजिरहेको कुराहरू छापाहरूमा, अखबारहरूमा, मिडियाहरूमा आइराखेको छ। त म के थप्न चाहन्छु भनेदेखि अब हामीले संविधान संशोधनको सन्दर्भ पनि बिचमा प्रक्रिया चलेर आयो, त्यसले पनि अवरोध भयो, राजनीतिक अवरोध सुरु भएको छ।
चलिरहेका छ। हजुर
जबसम्म समानुपातिक सन्दर्भ संविधानमा कायम रहन्छ तबसम्म मेरो आफ्नो बुझाइ के छ भनेदेखि स्पष्ट बहुमत कुनै सरकारको कुनै पार्टीको नआउने, अनि फेरि गठबन्धनको सरकार हुने, अनि फेरि त्यही 6 महिना 9 महिनामा सरकार परिवर्तन हुने, नेतृत्व परिवर्तन हुने। हामीसित योजना छ, हामीसित बजेट छ, हामी कार्यक्रमहरू छन्, ती कार्यान्वयन समयभित्र नहुने, अनि यो प्रशासनिक सन्दर्भमा पनि 4-4 महिनामा सचिवहरूको सरुवा हुने, यो यावत कारणले यो निरन्तरता पाउने। त्यसैले गर्दाखेरि अब अर्थतन्त्र मात्रै जोखिममा पर्ने होइन, संविधानको सङ्कट मात्रै आउने होइन। अहिले त अब यसको इम्प्लिकेसन्स, यसको असर अब यदि हामीले सुधार गर्न सकेनौँ, यसबाट पाठ पढ्न सकेनौँ आजको विमतिबाट भनेदेखि हाम्रो चाहिँ यो सार्वभौम सत्तालाई अक्षुण्ण कायम राख्ने कुरामा पनि हाम्रो ठुलो जोखिम पर्ने आइलाग्छ।
आर्थिक रूपमा बढी परनिर्भर भएपछि राजनीतिक रूपमा पनि अझै कमजोर हुन सक्ने स्थिति त प्रष्टै छ नि, होइन डाक्टर साहब? अब अर्थतन्त्र सबै चिज चाहिँ नि अन्यमा निर्भर हुन थाल्यो भने आफ्ना भनाइहरू कति सुदृढ रूपमा राख्न सकिएला, यो ठुलो प्रश्न छ। प्रश्न।
त्यसैले म के थप्न चाहन्छु भनेदेखि अब यो एउटा चाहिँ राजनीतिक स्थायित्व, सङ्क्रमणकालको समाप्ति र आर्थिक विकास, आर्थिक समृद्धिको सन्दर्भलाई अगाडि बढाउनको निमित्त एउटा राष्ट्रिय सहमतिको सन्दर्भ कमसेकम प्रारम्भिक केही समयको लागि त्यो आवश्यक छ।
हजुर
र त्यति मात्रै होइन, अघि मैले बार बार भन्दै आएको छु, एउटा मूल राष्ट्रिय आर्थिक नीति जो सरकारमा परिवर्तन भए पनि, जो प्रधानमन्त्री आए पनि त्यो मूल राष्ट्रिय आर्थिक नीतिलाई पक्रेर त्यसअनुसार आर्थिक समृद्धिको बाटोमा जाने एउटा कमिटमेन्ट हुनुपर्ने बाध्यता, आवश्यकता। र अर्को कुरा के छ भनेदेखि अब हामीसित चाहिँ त्यो 20 वर्ष पछाडि, 40 वर्ष पछाडि हाम्रो चाहिँ एकदम आर्थिक समृद्धि हुन्छ भनेर अब त्यो कुरा गर्ने सन्दर्भ अब जनताले पत्याउँदैनन्। त्यसैले आगामी 5 अथवा 10 वर्षभित्र हामीले आर्थिक समृद्धिको प्रत्याभूति, त्यो निरपेक्ष गरिबीको रेखामुनि रहेका जनताले पनि अनुभूति हुने गरेको, उनीहरूले पनि एउटा हाम्रो सुखका दिन आए भनेर एउटा चाहिँ त्यो अनुभूति हुने गरेको त्यो सन्दर्भलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर
अब त्यो अलमल, यो अलमलले गर्दाखेरि नेपालको आर्थिक विकासको सन्दर्भ ज्यादै चुनौतीपूर्ण रहेको मैले महसुस गरेको छु।
हजुर। जस्तो अहिले देशमा अब एउटा तरलताको निकै वित्तीय क्षेत्रमा तरलताको अभाव देखिन्छ, यसले पनि उद्योग र उत्पादन क्षेत्र र राष्ट्रिय अर्थतन्त्रमै यसले असर पार्ला कि भन्ने एकातिर आशंका छ, अर्कोतिर यो क्षणिक नै हो, यसले त्यति असर नपर्ला भन्ने एउटा स्थिति देखिन्छ। के देखिन्छ डाक्टर साहबको एउटा समीक्षामा?
यो अहिले केही समय अगाडिसम्म उच्च तरलताको अवस्था थियो वित्तीय संस्थाहरूमा, त्यसैले यो निक्षेपमा ब्याजदर चाहिँ ऋणात्मक रहेको थियो।
हजुर
मुद्रास्फीतिको दरभन्दा निक्षेपमा मुद्दतीमा ब्याजदर तल थियो। अब अहिले आएर केही भर्खरै मात्रै अब लिक्विडिटी क्रन्च जसलाई भन्छौँ, अहिले चाहिँ त्यो तरलताको अभाव भइरहेको वित्तीय संस्थाहरूमा। अब त्यो तरलताको अभावको कारणले गर्दाखेरि वित्तीय संस्थाहरूले अहिले ब्याजदरमा पनि अभिवृद्धि गरेको, त्यो ब्याजदरमा अभिवृद्धि गरिसकेपछि यसको परिणाम के हुन्छ भने त्यो कर्जा लगानीको ब्याजदरमा पनि अभिवृद्धि हुन्छ।
हजुर।
त्यसै कारणले गर्दा कुनै पनि लगानी अब चाहिँ अलिकति त्यो कस्टली हुने भयो, त्यो महँगो हुने भयो, उत्पादन महँगो हुने भयो, फेरि जनताले त्यसको मार खेप्नुपर्ने भयो, त्यो सन्दर्भ एकातिर छ।
कस्टली भन्ने हो, उत्पादन महँगो हुनु। हजुर हो,
तर यो कसरी 6-6 महिनामा कहिले तरलताको अभाव, कहिले उच्च तरलता, यो के भइरहेको भन्दा पनि यो पनि एउटा अर्थतन्त्रको लागि चाहिँ जोखिमपूर्ण कुरा हो। किनभनेदेखि अब अहिले तरलताको अभाव मेरो आफ्नो विश्लेषणमा के भइराखेको छ भनेदेखि अहिले जुन रेमिट्यान्सबाट प्राप्त हुने वैदेशिक रोजगारबाट त्यसको वृद्धि दर चाहिँ घटेर गएको। एक, सरकारले जुन खर्च गर्नुपर्ने जुन रकम छ त्यो राष्ट्र ब्याङ्कमा अघि तपाईँले पनि बताउनु भयो, मौजदात त्यहाँ खर्च नभएर रहिरहेको, विकास खर्च, पुँजीगत खर्च त्यत्रो 1049 अरबको करिब 30% हाराहारीमा विकास खर्च, पुँजीगत खर्च छुट्याएकोमा 5 महिनामा 6% मात्रै छ, अहिले 6 महिनामा केही बढ्या होला।
हजुर, थुप्रेको। हजुर हजुर
त त्यसरी विकास खर्च पनि हुन नसकेको, रेमिट्यान्सको चाहिँ जुन आप्रवाह वृद्धि दर चाहिँ घटेर गएको र सरकारको तिजोरीमा चाहिँ रकम त्यत्तिकै रहेको व्यवहारिक अवस्थामा त्यो अनुपात। र अर्को पनि म थप्न चाहन्छु, अब यो कारणले गर्दाखेरि हाम्रो तरलताको अभाव भयो, यसले गर्दाखेरि अब लगानी कर्जाहरूमा पनि अलिकति महँगो हुने भयो र उत्पादन महँगो हुने भयो।
हजुर।
हाम्रो जस्तो गरिब मुलुकमा यो चुनौतीको विषय हो। त्यति मात्रै होइन, अब चाहिँ वास्तवमा चाहिँ यो जुन चाहिँ पटक पटक यो उतार चढाउ भइरहेको छ यसले अर्थतन्त्रमा जोखिम ल्याउँछ भन्ने मेरो बुझाइ छ।
अर्थतन्त्रलाई। हस् हस्, आजको हाम्रो कुराकानीको निर्धारित समय सकियो। डाक्टर साहब, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
गोपाल बस्नेतजी, तपाईँलाई र माउन्टेन टेलिभिजनलाई मलाई यहाँ निम्ता गरेर जुन आफ्ना विचारहरू यो समसामयिक विषयमा सम्प्रेषण गर्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।